नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज सरकारले नीति तथा कार्यक्रम ल्याउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 95 अन्तर्गत दुवै सदनमा सम्बोधन गरेर नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। अब महत्त्वपूर्ण कुरा के छ भने केमा प्राथमिकता दिने र विशेष गरी दुई ठूला राजनीतिक दलहरू मिलेर बनेको सरकारले ल्याउने नीति तथा कार्यक्रममा समग्र चासो छ, आम नागरिकको चासो छ, अन्य राजनैतिक दलहरूको पनि चासो छ। किनकि हामी यो यो गर्छौँ, हामी विशेष गरी राजनैतिक स्थिरता दिन्छौँ र यो देशलाई समृद्धिको बाटो पहिल्याउने एउटा इन्डेक्सलाई अलिकति माथि लिएर जान्छौँ, एउटा प्रतिबद्धता जनाएका थिए। अब त्यो प्रतिबद्धता जनाएको कार्यान्वयनमा लिएर जानका लागि आगामी आर्थिक वर्षको मेरुदण्ड हो नीति तथा कार्यक्रम। यसैमा टेकेर बजेट आउँछ, यसैमा टेकेर मौद्रिक नीतिले कार्यान्वयनमा लिएर जान्छ। अब यसलाई कसरी लिएर जान्छ र कस्ता योजनाहरूमा उसले आँखा राखेको छ र बृहत्तर आम नागरिकको जुन अपेक्षालाई सम्बोधन गर्ने गरी कसरी अगाडि बढ्छ भन्ने एउटा सवाल छ। बैंकमा अधिक तरलता, सुस्त अर्थतन्त्र, क्रय शक्तिमा ह्रास जुन छ उपभोक्ताको, यी कुराहरूलाई सम्बोधन गर्नुपर्ने अवस्था पनि छ र विशेष गरी कृषि र पर्यटन लामो समयदेखि भनिँदै आएको यी कुराहरू बोलीमा मात्रै कहिलेसम्म सीमित र ठ्याक्कै काममा गएर त्यसबाट हामीले उत्पादनमुखी कहिले हुने, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थ राज्य मन्त्री सांसद नेपाली कङ्ग्रेसका उदय शमशेर राणा। सर, हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी।
आज विशेष गरी समग्र एक अर्थतन्त्रको एउटा मेरुदण्ड प्रस्तुत हुने दिन, केमा विशेष फोकस हुने तयारीमा छ सत्ता साझेदार दल भनेर सोधेँ मैले तपाईँलाई।
अब मेरो विचारमा अहिले अब हामीसँग खासै अर्थमन्त्रीको छलफल भएको छैन र संसदीय दलको मिटिङ पनि हाम्रो शनिबार र आइतबारको निम्ति राखेको छ। तर इन्फर्मली अर्थमन्त्रीजीसँग कुरा गर्दाखेरि मैले सुझाव पनि के दिएको छु भने यसपालि अब हाम्रो अलिकति राजस्वमा पनि केही समस्याहरू देखिआएको छ। हेर्न त तपाईँको राजस्व यो 30 वर्षमा कताबाट कता पुगेको छ, त्यो अब लगभग 13 अरबबाट 10 खरब पुगेको छ। तर जति राजस्व हामीलाई आवश्यक छ त्यो नउठ्ने सङ्केतहरू यो 2 वर्षदेखि देखिरहेको छ र त्यसमा पनि अलिकति सरकार केन्द्रित हुनुपर्ने जरुरी छ। अर्को समस्या भनेको विशेष गरेर यो विदेशी ऋण र अनुदान पनि कम हुँदै हुने परिस्थिति पनि कम हुन्छ। विशेष गरेर अब यो ट्रम्प आइसकेपछि त्यो युएसएडको पैसा पनि कम भएको छ र युरोपियन मुलुकहरूले पनि र अरू मुलुकहरूले पनि अलि नेटोमा प्राथमिकता कम भइसकेपछि उनीहरूले नै आफ्नै जिडिपीमा पनि उनीहरूकै खर्च डिफेन्स स्पेन्डिङ पनि अलिकति बढाइसकेपछि अरू युरोपियन मुलुकहरूबाट पनि डिएफआइडी लगायत युरोपियन युनियनका देशहरूबाट पनि सायद जापानबाट पनि अलिकति सहयोगहरू कम हुने सम्भावना छ। त्यसैले अहिले हाम्रो मुख्य प्राथमिकता चाहिँ यो आर्थिक वर्षमा चाहिँ हाम्रो पूर्वाधारलाई अलिकति बढी फोकस गर्नुपर्ने हो कि भन्ने मलाई लागेको छ। र जे जति फोकस गरे तापनि हाम्रो सीमित बजेट छ सरकारसँग र त्यसैले कतिपय अब क्षेत्रहरूमा, कतिपय सेक्टरहरूमा चाहिँ हामीले निजी क्षेत्रलाई पनि हामीले इन्भल्भ गरेर, किनभने पैसा छैन, विदेशबाट पनि कम पैसा आउँछ, ऋणको हो अनुदानको हो भनेपछि हामीसँग निजी क्षेत्र भनेको स्वदेशी अथवा विदेशी निजी क्षेत्रलाई नयाँ सेक्टरहरूमा पनि अब ल्याउन चाहिँ अलिकति लगानी मात्र होइन, लगानी गर्ने वातावरण हामी धेरै समयसम्म कुरा गऱ्यौँ।
लगानी गर्ने वातावरण निर्माण गर्ने गरी
यो तपाईँको 48 साल जब बहुदल व्यवस्था पुनर्स्थापना नेपालमा भयो र अहिलेको परिस्थिति हेऱ्यो भने एक किसिमले यो 30 वर्षमा एक चक्कर लिएको पनि म देख्छु। त्यति बेला पनि एक किसिमको जे काम गर्न पनि लाइसेन्स चाहिने थियो र अहिले पनि हामीले हेर्दै गयो भने अरू देश झनै झनै खुकुलो हुँदै गयो, तपाईँको हामीहरू चाहिँ अझै अझै टाइट हुँदै गएको छौँ।
हामी टाइट गर्दैछौँ।
अहिले तपाईँको नर्स उत्पादन गर्न पनि लाइसेन्स चाहिने, हाम्रो इन्सुरेन्स कम्पनी खोल्न पनि लाइसेन्स चाहिने, ब्याङ्क खोल्न पनि लाइसेन्स चाहिने, जेमा पनि लाइसेन्सै लाइसेन्स हुन लाग्यो। मेरो भनाइ जथाभावी सबैलाई काम गर्न दिन भएन। तर ब्याङ्क अझै किन रोक्नु पर्यो? ब्याङ्क खोल्न देऊ, ब्याङ्क खोल्न देऊ, तर माफदण्ड बढाइदेऊ न, होइन?
खुल्ला रूपमा जान सकिन्छ।
इन्सुरेन्स खोल्न देऊ, तर त्यसमा पहिला जस्तो होइन, अलिकति माफदण्ड, अलिकति क्राइटेरियाहरू बढाइदियो, पुँजीको होस् अथवा जे हुन्छ कुनै पनि सेक्टरमा।
पुँजीको
किन हामीले कोही रोक्ने? अस्पताल खोल्न किन रोक्ने? अथवा तपाईँको टिचिङ हस्पिटल खोलेर डाक्टर उत्पादन गर्न मोनिटर गर, त्यहाँ क्राइटेरिया बनाऊ, रोक्ने काम नगर। त्यो रोक्ने
भनेपछि निजी क्षेत्रलाई सहज रूपमा सजिलो तरिकाले खुल्लम खुल्ला रूपमा काम गर्ने वातावरण दिनुपर्छ।
होइन, त्यो नगरे भने हामीले हाम्रो देशमा हामीसँग पुँजी कम छ, भएको पुँजी पनि कतिपय ठाउँमा निजी क्षेत्रले म गर्छु म गर्छु म गर्छु भन्दा भन्दै पनि सरकारले पैसा हालिदिएको छ। फास्ट ट्र्याकमा नेपाल सरकारले किन पैसा हाल्नु परेको थियो त्यहाँ? फास्ट ट्र्याक त निजी क्षेत्रलाई हामीले दिएको भए अरू देश सबै देशमा अहिले टोल मुख्य हाइवेहरू र मुख्य एक्सप्रेसवेमा त सबै टोल ट्याक्स छ, कुन देशमा छैन? त्यसमा पनि आर्मी लगाइरहेछौँ हामीले। अहिले 1 खरब चान्चुनको एस्टिमेट गएर झन्डै 3 खरब नागिसक्यो। भनेपछि नेपाल सरकार पनि अब क्लियर हुनुपर्छ। हामीसँग पैसा कम छ, विदेशी ऋण विदेशी सहयोग पनि अब कमाइरहेछ। भनेपछि पनि कतिपय क्षेत्रहरू, एउटा क्षेत्रमा चाहिँ हामीले अलिकति हामीले निजी क्षेत्रलाई दिने भनेको सडकमा अब हामीले अझै लगानी गर्नुपर्छ र अहिलेको सडकको पहुँच धेरै ठाउँमा पुगिसक्यो। तर अहिले नेपालीहरूलाई हामीलाई सडक चाहिँदैन, राम्रो सडक चाहिन्छ, होइन?
स्तर चाहियो, त्यसो गुणस्तर चाहियो,
राम्रो सडक चाहिन्छ। अहिले तपाईँको हेर्नुहोस् त, यो भैरवादेखि नारायणघाटदेखि भैरवाको बाटो जताततै पुग्यो। ताप्लेजुङदेखि तपाईँको तेह्रथुमदेखि लिएर तपाईँको दार्चुला र बझाङ सबैतिर बाटो पुगेको छ। मेरो निर्वाचन क्षेत्र यो उपत्यकाको भए पनि पहाडी क्षेत्र पर्छ, त्यहाँ बाटो जताततै पुगेको छ, तर त्यसको क्वालिटी भएन, गुणस्तर छैन।
गुणस्तर छैन अहिले।
कुनै बाटो एउटा 6-6 वर्ष लाग्छ। नेपालको मेजर हाइवे नारायणघाटदेखि वीरगञ्जको हाइवेमा अहिले 9-9 घन्टाको जाम भइरहेछ।
थोरै
त्यसैले यसलाई कतिपय बाटोहरूलाई पनि हामीले नयाँ एभेन्यू अफ इन्भेस्टमेन्ट, निजी क्षेत्रलाई लगानी गर्नको निम्ति नयाँ बाटोहरू, नयाँ ढोकाहरू खोलिदिनु पर्यो। त्यो खोल्ने बित्तिकै अनि हाम्रो सरकारसँग हाम्रो पुँजी बढ्छ, किनभने जुन ठाउँमा पैसा हाल्नुपर्ने निजी क्षेत्रले पैसा हाल्यो भने स्वदेशी विदेशी त्यसमा हामीलाई सहज हुन्छ। कतिपय अरू सेक्टर अब तपाईँको लगानी गर्नको निम्ति पनि अहिले कृषिमा पनि केही हदसम्म निजी क्षेत्रलाई मात्र होइन विदेशी लगानी पनि खोल्ने कि भन्ने डिबेटतिर पनि हामी जानुपर्छ, किनभने हाम्रो उत्पादन कम भएर गइसक्यो।
राणा सर, हरेक वर्ष नीति तथा कार्यक्रम आउँछ, त्यसपछि बजेट आउँछ, त्यसपछि मौद्रिक नीति आउँछ, डिबेट हुन्छ, यस्तै हुन्छ, के गर्नुपर्छ भनिन्छ, त्यसको खास उत्पादनमुखी र त्यसको खास आउटपुट आउन सकेको छैन भनेर त आलोचना छ, हजुरहरू पनि स्वीकार्नुहुन्छ एक हदसम्म। अब यसपटक अलिक धेरै अपेक्षा किनभने दुईटा ठुला राजनीतिक दल जे भने पनि काम गर्न सक्ने सिनारियोको छ। अहिले प्रतिनिधि सभामा त झन्डै 2/3 पुगेको अवस्था छ। यो अवस्थामा आउने कुरामा जनताले के के कुरामा अपेक्षा गर्ने र तपाईँको अपेक्षा पनि के?
अब तपाईँको मेरो यो नीति तथा कार्यक्रम विशेष गरेर यो बजेट सेसन भएर बजेटमा हामीलाई कहाँतिर केन्द्रित हुनुपर्छ भनेर मैले तपाईँलाई भने। हाम्रो रेभेन्यू कलेक्सनलाई हामीले कसरी व्यवस्थापन गर्ने होइन
खास दृष्टि त्यता लाउनु पर्यो भन्ने कुरा तपाईँले इन्डिकेट गर्नुभयो।
र तपाईँको निजी क्षेत्रलाई पनि नयाँ एभेन्यू खोल्न पनि दिने। तर अहिले त्यो साथसाथै दुई तीनवटा सेक्टरमा चाहिँ तपाईँको अलिकति सम्भावना हामीले देखिरहेको छौँ। एउटा IT र IT सेक्टरलाई अलिकति बढाउनको निम्ति यो अर्डिनेन्सबाट पनि यो सरकारको कतिपय नीति अस्ति के अरे अध्यादेश मार्फत पनि त्यहाँ IT सेक्टरलाई पनि प्रोत्साहन हुने कामहरू गरेको छ। त्यो चाहिँ राम्रो भएको छ, किनभने IT अहिले आइटीको कस्ट अफ प्रोडक्सन भनौँ न भारतमा अति बढेर गइसक्यो।
त्यसैले त्यहाँको कामहरू, चाइनाको कामहरू पनि अथवा बङ्गलादेशको कामहरू पनि अहिले नेपालको IT सेक्टरले लिन सक्ने अहिले सम्भावना देखेको छ। हाम्रो म्यान पावर पनि अभाइलेबल छ, तर कम्पिटेटिभ प्राइसमा म्यान पावरहरू पनि अभाइलेबल छ भनेपछि र एउटा आइटीमा सबैभन्दा हामीलाई यो निर्यात गर्नको निम्ति हामीलाई सबैभन्दा ठुलो एडभान्टेज चाहिँ जुन अरू क्षेत्रमा हाम्रो यो IT export भने त वेटलेस हो होइन, त्यसमा तपाईँको हाम्रो भाडा पनि ट्रान्सपोर्टेसन कस्ट पनि पर्दैन, ट्याप गर्ने हो, एन्टर गर्ने बित्तिकै एक्सपोर्ट भयो भनिसकेपछि हाम्रो कस्ट पनि अफ प्रोडक्सन पनि जान्छ, किनभने अरू एक्सपोर्ट प्रोडक्ट्समा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन cost चाहिँ अलिकति हुने छ।
IT सेक्टरमा फ्लेक्सिबल हुन जरुरी छ, प्रमोट गर्न जरुरी छ,
अर्को सेक्टर भनेको तपाईँको अब पर्यटन क्षेत्र जहिले पनि हामीले कुरा गरिरहेको छौँ होइन, तर पर्यटन क्षेत्रको निम्ति अलिकति अब हाम्रो एयर सेफ्टीको बारे पनि अहिले विधेयकहरू हाउसमा आएको छ, त्यसमा पनि अलिकति हामीले ध्यान दिनुपर्ने जरुरी छ।
कुरा गरिराखे त्यो,
र विशेष गरेर कस्ट अफ ट्राभल नेपाल आउन र नेपालबाट बाहिर जान अत्यन्तै महँगो छ र त्यसको निम्ति चाहिँ अब हाम्रो समस्या हाम्रो के हो भने नेपाल एयरलाइन्स जबसम्म कम्पिटेटिभ हुन सक्दैन, न त एक किसिमको मोनोपोली विदेशी एयरलाइन्सको हुन्छ। अब उदाहरणको निम्ति भारतबाट नेपाल आउनको निम्ति 3टा 4वटा भारतीय एयरलाइन्सहरू आछ र उनीहरूको भाउ बढ्ने बित्तिकै हामीले केही गर्न सक्दैनौँ। तर हाम्रो नेपाल नेसनल क्यारियर बलियो भएको भए हामीले प्राइस घटाइदिने हो, प्राइस घटाउने बित्तिकै अरू पनि प्राइस घट्छ। त्यसैले नेसनल क्यारियरै अत्यन्तै कमजोर भइसकेपछि यहाँ तपाईँको हाम्रो क्यापेसिटी लगभग 30 देखि 35 लाख पर्यटनलाई भित्राउने क्यापेसिटी पूर्वाधारहरू बनेको छ, तर जम्मा अहिले हामीले 10 लाख मात्र ल्याउन सकिरहेछौँ। भनेपछि त्यो यहाँ आउने भन्दा यहाँ आइसकेपछि के गर्ने भन्दा पनि ल्याउने पर्यटन ल्याउने वातावरण चाहिँ
त्यसलाई सहज गर्नु
अलिकति मजबुत बनाउनु पर्यो होइन। अर्को अत्यन्तै ठुलो सम्भावना भएको क्षेत्र भनेको चाहिँ यो बालुवा, गिट्टी, ढुङ्गा हामीसँग पर्याप्त छ, तर अहिले यो सरकारको कन्ट्रोलमा छैन, यो माफियाको कन्ट्रोलमा छ। अरबौँ अरबौँ पैसा छ। अहिले सरकारको मापदण्ड कस्तो अप्ठ्यारो मापदण्ड छ भने त्यो कुनै पनि खानी अथवा बालुवा सञ्चालन गर्न अहिलेको मापदण्ड टेकेर कोहीले पनि काम गर्न सक्दैन। त्यसैले यो मापदण्डहरू पनि अझै व्यवस्थित गर्नुपर्छ, लचिलो मात्र होइन, त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ, खानी क्षेत्र छुट्याउनुपर्छ र तर साइन्टिफिक रूपमा हामीले माइनिङ गरे भने यहाँ अरबौँ रुपियाँ राज्यलाई अब फाइदा छ।
त्यसलाई राज्यलाई फाइदा छ।
अहिले पनि छ, अहिले इलिगली चलिरहेछ, सबैतिर इलिगली चलिरहेछ।
तर त्यो अघिल्लो भने जस्तो माफियाहरूले चाहिँ नि
सरकारले रोक्न पनि सक्दैन, रोक्न पनि चाहेको छैन। रोक्ने बित्तिकै हाम्रो तपाईँको कन्स्ट्रक्सन ठ्याप्पै हुन्छ नेपालमा।
अब रोजगारी सृजना लामो समयदेखि भन्दै आइएको कुरा, रोजगारी सृजना कसरी गर्ने, के गर्ने एउटा महत्त्वपूर्ण कुरा छ। हजुरलाई के लाग्छ यो देशमा थप रोजगारी सृजना गर्नका लागि के गर्नुपर्छ र नीति तथा कार्यक्रमले त्यसलाई कसरी सम्बोधन गर्नुपर्छ?
होइन, रोजगारी सृजना भन्दा पनि निजी क्षेत्र र हाम्रो अर्थतन्त्र चलायमान बनाउने बित्तिकै रोजगारी सृजना भइहाल्यो नि।
त्यहाँ स्वयं रोजगार पनि हुन सक्छ, स्टार्टअपहरू आफै उद्यमी बन्छन्।
रोजगारी अहिले तपाईँको रोजगारी सरकारले सृजना गरिदिने होइन के। कतिपय युवा स्वरोजगार कार्यक्रम, विभिन्न प्रधानमन्त्री रोजगार कार्यक्रम गरेर अरबौं पैसा हामीले खर्च गर्यौँ, कहाँ छ रोजगार सृजना? गलत बाटोमा सरकार लाग्नुहुन्न। यो पपुलिस्ट प्रोग्रामहरू सरकारले ल्याउने होइन। रोजगारी सृजना गर्ने हो भने यो अर्थतन्त्र चलायमान हुने बित्तिकै रोजगारी आफै सृजना हुन्छ।
एउटा युवाको माइन्डसेटबाट
बाटो, एउटा बाटोको सट्टा 10वटा बाटो बन्यो भने एकजनाको सट्टा 10 जनाले जागिर पाउँछ, त्यहाँ काम पाउँछ, ज्यालादारी पाउँछ, इन्जिनियरले काम पाउँछ, ठेकदारले ठेक्का हाल्न पाउँछ। एयरपोर्टबाट 10 लाखको सट्टा 30 लाख मान्छे नेपाल आयो भने विभिन्न सेक्टरका मान्छेहरूको रोजगारी मात्र होइन, व्यापार गर्ने एउटा अवसर पनि सृजना हुन्छ तपाईँको। त्यसैले अहिले हामीले सरकारले रोजगारी सृजना गर्नतिर नजाउँ। सरकारले रोजगारी सृजना गर्न लाग्यो भने डुब्छ हाम्रो देश, डुब्छ हामी।
इन्भाइरोमेन्ट क्रिएट गरौँ,
त्यसैले त्यो मनस्थितितिर नजाउँ। हामीले रोजगारी सृजना गर्ने ठाउँ
ओपन गरिदिने।
ओपन गरिदिनु पर्यो।
एउटा युवा, हजुरले पनि भन्नुभयो मासिक 70,000 80,000 युवा विदेश जाने, त्यसको माइन्डसेटमा त्रिभुवन विमानस्थलको गेट होइन है, यहीँ हो है, यही देशमा हो भन्ने वातावरण निर्माण गर्नको लागि त केही न केही एजेन्डा त चाहिन्छ नि फेरि
मैले एउटै छ एजेन्डा, एउटै एजेन्डा के हो भने हाम्रो अर्थतन्त्र चलायमान बनाउने
हो। त्यसका लागि अब के गर्ने?
त्यसका लागि मैले अघि भनिहालेँ नि, एउटा
निजी क्षेत्रले अहिले सहयोग गरेको छैन भन्छन्, फेरि
निजी क्षेत्रले सहयोग, हेर्नुहोस्, निजी क्षेत्रले सरकारलाई आएर सहयोग गर्दैन। निजी क्षेत्रले काम गर्ने वातावरण भयो भने र तपाईँको त्यहाँ प्रफिट कमाउने ठाउँ देखे भने आफै आउँछ।
देख्यो भने
निजी क्षेत्र भनेको सरकारी कम्पनी होइन नि, उसले फाइदा देखे पनि आउँछ, बेफाइदा देखे पनि कहाँ आउँछ। अहिले तपाईँको र तर सरकारले पनि निजी क्षेत्रलाई त एउटा गाइड पनि गर्न, कन्ट्रोल पनि गर्न पर्यो, जथाभावी हुन त दिन भएन। अहिले एउटा समस्या आइरहेछ, स्टिल को भाउ अहिले 92बाट 125 पुगेको छ केजीको, र यो कसरी भयो? होइन, निजी क्षेत्रलाई काम गर्न दिने, तर यहाँ कार्टेलिङ भएको पनि म त देख्छु है। किनभने तपाईँको एकाएक भाउ त्यसरी बढ्दैन होइन।
बढ्दैन। मन्त्री पनि संरक्षण गरिरहनु भएको छ, फेरि
त्यो मन्त्रीले के गरेको छ, लजिकली there no logic. 3 महिनामा 92बाट 125 पुग्छ होइन।
पुग्छ?
र यसले होइन, यसलाई कार्टेलिङ भन्छ।
त्यो त मोनोपोलीको अवधारणामा गएको छ,
यसको इम्प्याक्ट के भयो? यसको इम्प्याक्ट कुनै एउटा व्यक्तिले एउटा कुनै काम सुरु गर्न लाग्छ, कन्स्ट्रक्सन सुरु गर्न लाग्छ भने रोक्छ, हाम्रो कस्ट अफ प्रोडक्सन बढेर जान्छ, लगानी वातावरण बिग्रिन्छ। त्यसैले म्याक्सिमम प्राइस कन्ट्रोल गर्न त सरकारले पनि वातावरण त बनाउनुपर्छ। त्यसैले होइन, सरकारले एउटा कुरा फेरि यहाँ कन्सेप्ट पनि के छ भने निजी क्षेत्रलाई जे पाए त्यही गर्न दिने होइन, निजी क्षेत्रलाई पनि एउटा नियम कानुन, एउटा मापदण्डमा, एउटा गाइडलाइनमा राख्नुपर्छ।
तर सकेको छैन। बाउन्ड्रीमा राख्नु पर्यो
मैले उदाहरण दिएँ नि तपाईँलाई, अहिले निजी क्षेत्रले दुईटा क्षेत्रमा, एउटा मैले खानी बालुवा गिटीको भने जथाभावी गरिरहेछ या होइन, तर नभई पनि नहुने। बालुवा गिटी रोक्यो भने सबै बाटो यसै त ढिलो भइरहेछ, बाटो बन्दै बन्दैन, इलिगली चलिरहेछ हाम्रै आँखाको अगाडि, रोक्न सकेका छैनौँ। रोक्यो भने भोलि काठमाडौँ र वरिपरि ठाउँमा र अरू ठाउँमा ठ्याप्पै हुन्छ तपाईँको कन्स्ट्रक्सन, झनै अर्थतन्त्र डामाडोल हुन्छ। अर्कोतिर मैले भने यो स्टिलको अब के अरे त्यो स्टिलको प्राइस होइन, आइरन स्टिलको प्राइस, फलामको मूल्य कहाँबाट कहाँ पुग्यो, बढाउन पनि लजिक हुन्छ।
मूल्य, फलामको मूल्य बढेको छ।
अहिले तपाईँको एयरलाइन्सको टिकट पनि घट्टै बढ्यो, त्यसलाई पनि हामीले कन्ट्रोल गर्न सकिरहेछौँ। के भयो थाहा छैन, यो मार्केट डिमान्ड एन्ड सप्लाईको कुरा हो। तर हाम्रो नेपाल एयर भएको भए, नेपाल एयरको काठमाडौँ दिल्ली दिनको 3टा फ्लाइट, काठमाडौँ कतार दिनको एउटा फ्लाइट भएको भए, अथवा यो दुईटा मिडल इस्ट र इन्डियाको यो अत्यन्तै भाउ बढेको छ नि एयर ट्राभलको, तर त्यो ठाउँमा नेपाल एयरवेज गएको भए त नेपाल सरकारले सपोर्ट गरेर पनि प्राइस त घटाइदिन सकिन्थ्यो नि नेपाल एयरवेजको, अनि अरूको पनि प्राइस घट्थ्यो।
त्यसमा अहिले भएको के त, निजी क्षेत्र लगानी गर्न चाहँदैन। कोही बेलामा हामीलाई ब्याजदर महँगो भयो भन्यो, वातावरण भएन भन्यो। अब वातावरण बनाइदिन्छु गर लगानी भन्दा ब्याङ्कमा 7-8 खर्ब चाहन्छु थुप्रेर बसिरहेको छ, होइन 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 भन्छ। अब गर्ने के त, यसको जिस्ट, यसको समाधान निकाल्ने गरी हामीले योजना कसरी ल्याउने र यसले ठ्याक्कै हाम्रो बजेट अब आउने मौद्रिक नीति र नीति तथा कार्यक्रमले कसरी सम्बोधन गर्ने?
अब एउटा राम्रो काम चाहिँ सरकारले 5वटा अध्यादेश ल्याए र त्यो अध्यादेश पनि हामी सबै राजनीतिक पार्टीहरू विपक्ष पनि मिलेर हामीले त्यो पास गरेको छौँ। त्यो गरिसकेपछि अलिअलि निजी क्षेत्रमा पनि अलिकति चलायमान हो कि भन्ने इन्डिकेसन फिगर्सहरू आयो। हाम्रो जिडिपीको प्रोजेक्सन पनि अलिकति इम्प्रुभ भएको छ। त्यसैले केही झलकहरू हामीले देखेको छौँ। तर निजी क्षेत्रको निम्ति मुख्य इस्यु भने स्थिरताको इस्यु हो र त्यही कारण पनि नेपाली काङ्ग्रेस र एमाले हामीहरू 1 नम्बर र 2 नम्बर कम्पिटेटिभ पार्टी हो। भोलि निर्वाचनमा जाँदा पनि अधिकांश निर्वाचन क्षेत्रमा फाइट एमालेसँग हामीले गर्ने हो, मेरो क्षेत्रमा पनि एमालेसँग मेरो कम्पिटिसन हुने हो।
फाइट त त्यहीँ छ।
भनिसकेपछि यो एमाले पनि र काङ्ग्रेसले पनि हामी चाहेर होइन, बाध्य भएर आएको। उदाहरणको निम्ति भन्छु, अब त्यो हामी यो गभर्नरकै कुरा गर्दै थियौँ त हामीहरू इन्टरभ्यू सुरु हुनु अगाडि होइन, र म यो एकदम इन्ट्रेस्टिङ छ।
म त्यहाँ आउँदै पनि थिएँ।
तपाईँको के हो भने नर्मली के हुन्छ भने अहिले हाम्रो सरकारको नीति तथा कार्यक्रम आयो, त्यो पछि बजेट आउँछ, त्यो पछि राष्ट्र ब्याङ्कको मौद्रिक नीति आउँछ।
मौद्रिक नीति आउँछ,
भनेपछि के हो, सबैभन्दा पहिला क्याबिनेटको सरकारको नीति तथा कार्यक्रम आउँछ, त्यो आधारमा अर्थ मन्त्रालयले बजेट बनाउँछ। अर्थ मन्त्रालय त क्याबिनेट मुनिको हो नि। त्यसपछि अर्थ मन्त्रालय र नीति तथा कार्यक्रमको आधारमा मोनेटरी पोलिसी बन्छ। यो एउटाले अर्कोलाई कम्प्लिमेन्ट गर्दै जानुपर्छ र मोनेटरी फाइनेन्स फिस्कल पोलिसीले, बजेटले मोनेटरी पोलिसीलाई गाइड गर्छ। नेपालमा ठ्याक्कै उल्टो भयो होइन। किन उल्टो भयो भने अहिले कुनै पनि देशमा व्यापारीहरू, शक्ति केन्द्रहरू गभर्नर कहाँ कहिले पनि जाँदैन के, जाने भने अर्थमन्त्री मन्त्रालयमा, उद्योग मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ गएर लबिङ गर्छ। त्यो नेचुरल प्रोसेस हो। तर अर्थमन्त्री, अर्थ सचिव, प्रधानमन्त्री, उद्योग मन्त्री, जलस्रोत मन्त्री, सचिव फेरिरहने, गभर्नर कहिले नफेरिने भएपछि व्यापारीहरू, मान्छेहरू, लबिस्टहरू गभर्नरतिर लागे,
स्टेबल त त्यो छ।
स्टेबल त त्यो छ होइन। त्यसैले यो किनभने गभर्नरको पोस्ट भनेको जुन जति महत्त्व त्यत्रो तपाईँको अरू देशमा पनि योभन्दा पहिला हाम्रो देशमा बरु प्लानिङ कमिसनको भाइस चेयरको हुन्छ, त्यसमा बढी हामी केन्द्रित हुन्थ्यो। गभर्नरमा हामी कहिले पनि खासै हुँदैनौँ थिए हो, इम्प्लिमेन्ट गर्ने ठ्याक्कै उल्टो
ऊ त कार्यान्वयनमा जाने पाटो न हो एउटा, यो पोलिसीलाई इम्प्लिमेन्टेसनमा लिएर जाने हो। अब त्यो कार्यान्वयनमा जाने चाहिँ बढी चाहिँ झुकाव चाहिँ निजी क्षेत्र र सम्पूर्ण क्षेत्रको भयो अहिले।
भयो।
यहाँ पोलिसी के भन्छ सरकार छैन,
त्यसैले हेर्नुहोस्, स्थिरताको जरुरी किन। एउटा उदाहरण यो मैले जस्टिफाई पनि गर्न खोजेको, एमाले र काङ्ग्रेस किन आएको नजिक, किन हामी सँगै सरकारमा बन्यो हुँदै पनि।
प्रतिस्पर्धा हुँदा हुँदै पनि
एउटा सानो उदाहरण, किनभने तपाईँले योभन्दा पहिला कुरा उठाइसक्नु भएको थियो, मैले त्यो गरेँ। र अर्को कुरा चाहिँ अलिकति हाम्रो दुइटै पार्टी र यो सरकारको कमजोरी अहिलेसम्म हाम्रो मुख्य उद्देश्य भनेको संविधानमा पनि केही परिवर्तन ल्याएर स्थिर सरकार, स्थानीय तहमा समावेशी समानुपातिक प्रतिनिधित्व पनि छ तर स्थिर सरकार पनि छ। वडा अध्यक्ष अथवा उपमेयर मेयरहरू 5 वर्षलाई नै कायम गर्छ, केही न केही घटना ठुलो नभइकन उनीहरू हट्दैन,
उनीहरू हट्दैन, उनीहरू त दिगो सरकार।
ऊ पनि छ फेरि त्यहाँ। त्यसैले स्थानीय तहमा केही हदसम्म काम भए पनि म देख्छु केही समस्याहरू छ, तर त्यो समस्या स्थानीय तहको कारण होइन, केन्द्रको कार्यक्रमहरू नै। अब वित्तीय आयोगले जुन किसिमको पोलिसीहरू बनाउनु पर्ने अझै हचुवातालमा बनाइरहेछ भनेपछि प्रब्लम लोकल लेभलमा होइन, यो माथिल्लो लेभलमै छ।
राणा सर, अब अलिकति थोरै समय बाँकी छ। हजुरले भने जस्तो अघि पनि कुरा उठाउनु भएको थियो, विभिन्न युरोपियन युनियन, जापान, त्यसै गरी अमेरिकाले त अब सबै कटौती गरेर ट्रम्प आइसकेपछि युएसएडका सब कार्यक्रम बन्द हुँदा हुँदा एमसिसी पनि धर्म छ, होइन होइन केही देश, तिनवटा देशलाई चाहिँ त्यस्तो छ।
होइन होइन हो
अब यो बावजुदमा हामीले ती परियोजनाहरूलाई त्यसलाई पनि सस्टेन गरेर लिएर जानुपर्छ। अब यो त यसपटक त अलि बढी आँखाले हेर्नुपर्ने छ नि होइन, तीको आँखाले
होइन, तीको आँखाले त हेर्नुपर्ने। अघि मैले भनिहालेँ होइन, अब हामीले जति चाहे पनि विशेष गरेर जुन यो अमेरिका र युरोपियन युनियनबाट चाहिँ हाम्रो सहयोग चाहिँ यसपालि कम हुन्छ।
कम हुन्छ।
त्यसैले हाम्रो अल्टरनेटिभ फर्म अफ रेभेन्यू कलेक्सन अथवा इन्भेस्टमेन्ट एभेन्यूहरू चाहिँ केही न केही फरक रूपले हामीले
हामी त थप समस्यामा पर्छौँ। हाम्रो राजस्व उठाउने क्षमतामा हामी क्रमिक कमजोर हुँदै जाने, बाहिरबाट आउने सहयोग पनि कमजोर हुने भएपछि त दुईटा ठुला दल मात्रै मिलेर के हुन्छ र भन्ने प्रश्न होला नि।
होइन। तपाईँको अब त्यो कम हुने बित्तिकै स्थिर सरकार र स्टेबल इकोनोमिक इन्भाइरोमेन्ट देखे भने त हामीलाई विदेशी सहयोग चाहिँदैन कि हामीलाई राम्रो हाम्रो कुनै पनि अर्थतन्त्र चलायमान हुँदाखेरि विदेशी सहयोग अथवा विदेशी ऋण भन्दा पनि विदेशी अथवा स्वदेशी लगानी बढ्यो भने त्यसको इकोनोमीमा इम्प्याक्ट चाहिँ बढी इम्प्याक्ट पर्छ भन्ने यो मैले बुझेको कुरा हो।
लगानी त आउला। अब अघि पनि गभर्नरको कुरा गऱ्यौँ, कानुनमा त एउटा जानु अघि एक महिना अघि नै त्यहाँ नियुक्ति गरिसक्नुपर्ने, तर दुईटा ठुला बाघको चपेटामा अहिले छ भनेर तपाईँको महामन्त्रीले नि बोले। अब यो त उहाँ बिचौलिया त बेडसम्मै पुगेछ गभर्नर नियुक्तिमा। यस्तो समस्याग्रस्त दुई राजनीतिक दलले स्थिरता दिन्छन् भनेर कसरी पत्याउने भन्छन् बाहिर?
ठिक हो। अब यसमा चाहिँ अब केही कमी कमजोरीहरू देखेकै छ होइन। अब यो तयारी चाहिँ भएको, तर त्यसमा यो गभर्नरको एउटा कुरा, यो गभर्नरको निम्ति मैले अघि भनिहालेँ नि, यो अहिले त गभर्नर अर्थमन्त्रीभन्दा शक्तिशाली यो 3-4 वर्ष अगाडिदेखि देख्दै गएपछि अलिकति सबैको गभर्नरमा आँखा लाग्यो हो। त्यसैले मेरो भनाइ चाहिँ के भने गभर्नरमा एउटा टेक्नोक्राट, अहिले हतपति पोलिटिकल एम्बिसन भए मान्छेहरू नेपालको बौद्ध व्यवस्था आइसकेपछि गभर्नरमा कोही पनि गएको छैन। नेपाली काङ्ग्रेसले सरकारमा हुँदा पनि गभर्नर पठाउँछ, टेक्नोक्राटै पठाउँछ। त्यसैले गभर्नरमा एउटा टेक्नोक्राट पठाउँ अहिले जसको ब्याङ्किङ एक्सपिरियन्स छ, उसको तपाईँको मोनिटरी पोलिसीमा मात्र पिएचडी गरे मान्छे चाहिँदैन। तर
सरकारले के पोलिसी बनाएको छ त्यसलाई
दुईटा कुरा, एउटा त ब्याङ्किङ सेक्टरमा काम गरेको, अर्को चाहिँ सरकारमा पनि काम गरेको केही अनुभव भाग व्यक्ति भए पनि यसले ठुलो जुन किसिमले हामीले गभर्नरको पदलाई यति हाइलाइट गर्दा छ त्यति हाइलाइटवाला पद होइन है यो।
गर्न पर्दैन। त्यो सामान्य थियो, असामान्य बनाइयो।
सामान्य थियो यो कुनै सरकारको कारण, कुनै पार्टीको कारण
हजुर भने जस्तो यता अस्थिरता हुँदा त्यता स्ट्रङ हुन गयो, त्यति हो, त्यहाँभन्दा बेगर केही पनि होइन।
के पनि होइन। अनि ओहो गभर्नर भन्ने भयो। त्यसैले जो आए पनि यो इकोनोमी नै नबुझेको, मोनिटरी पोलिसी नै नबुझेको मान्छे त कोही ल्याउँदै ल्याउँदैन हेर्नुहोस्। त्यसैले जो ल्याए पनि धेरै फरक पर्दैन।
सङ्घीयतामा छ मुलुक तीन तहको। सङ्घीयता कार्यान्वयनका दृष्टिले अब परियोजनाहरू बन्छन् भन्ने कुरामा कसरी विश्वास गर्ने र कति विश्वास गर्ने यसपटक?
के भनौँ फेरि रिपिट,
सङ्घीयता कार्यान्वयनका लागि जस्तो साना योजनाहरूमा त अब हामी छुँदैनौँ, अब स्थानीयले छुन्छ, प्रदेशले छुन्छ भनेर अर्थमन्त्रीजीले पनि बोलिरहनु भएको थियो कि अब त्यही अन्तर्गतको नीति तथा कार्यक्रम र बजेट हुँदै जान्छ
अब त्यहाँ दुई तिनवटा कुरा, यो 3 लाखको सिलिङ भन्ने कुरा छ, 3 करोडको सिलिङ, त्यसमा चाहिँ मलाई अलिकति चित्त कहाँ बुझिरहेको छैन भने 3 करोड होइन, भौतिक पूर्वाधारमा 5 करोडकै गरौँ सिलिङ, अथवा 5 करोडभन्दा पनि बढाइदिउँ होइन।
3 करोडको
सहरी विकासमा 3 देखि 5 करोडको सिलिङ गरौँ, सिँचाइमा पनि लगभग सिलिङ त्यति त्यति नै गरौँ। तर कतिपय ठाउँमा 3 करोडको सिलिङ, अब तपाईँको खेलकुदको सिलिङ हेर्नुहोस्, बजेट हेर्नुहोस्, त्यो त असम्भव कुरा देखियो कि। त्यसैले मन्त्रालय पनि 3 क्याटेगोरीको मन्त्रालय गर्न पर्यो। एउटा तपाईँको अलिकति कम बजेट भएको यो पर्यटन क्षेत्रमा पनि, ल पर्यटन क्षेत्रमा हामीले कहीँ ट्रेकिङ रुट खोल्ने सरकारको नीति छ अरे, 3 करोडको ट्रेकिङ रुटको निम्ति चाहिँदैन के, कोहीमा अझै बढी चाहिएला, कोहीमा कम चाहिएला, आवश्यकता अनुसार।
आवश्यकताका आधार।
अब खेलकुदको सबै ठुला योजना मात्रै कि अहिलेको आजको आजै चाहिँ खेलकुदले गर्न सक्ला जस्तो लाग्दैन होइन। अब तपाईँको कतिपय अरू मन्त्रालय पनि त्यो अलिकति 3टा क्याटेगोरीमा चाहिँ छुट्याउनु पर्छ।
अब भौतिक पूर्व
तर यसरी सिलिङै तोकेर 3 करोडभन्दा मुनिका हरेक सेक्टरमा लागू गर्नु चाहिँ ठिक भएन,
गाह्रो छ, सम्भव छैन कि, पोसिबल छैन।
पोसिबल छैन। हामीसँग सानो सानो बजेट हालेर चाहिँ
किनभने होइन, अब पर्यटनमै भनौँ न, कुनै कल्चरल प्रोग्राम प्रमोट गर्नको निम्ति अब इन्द्र जात्रामा पनि हामीले टुरिस्ट अट्र्याक्ट गर्नको निम्ति उपत्यकाको 3टा 4वटा सहरमा एउटा टुरिज्म बोर्डले प्रोग्राम गर्छु भने पनि 3 करोड नचाहे होला,
त्यो हेरिदिनु पर्यो।
20
अन्तिममा छु, सैद्धान्तिक रूपमा तपाईँहरू एउटा एकातिर अर्को अर्कोतिर, एउटा पुँजीवादी अर्को सर्वहारा वर्ग साम्यवाद भन्नेसम्मको हिजो मनस्थितिमा थियो। अब कसरी मिल्छ र कसरी आउँछ बजेट र कसरी जान्छ अगाडि,
होइन, तपाईँको त्यो कुरो त यो पुरानो भइसक्यो हेर्नुहोस्। र विशेष गरेर 48 सालमा जुन किसिमको खुला अर्थतन्त्रप्रति काङ्ग्रेस गयो, हामी पनि पहिला सोसलिस्ट पार्टी हो, तर परिस्थिति हेरेर हामीले अरू लेबर सोसलिस्ट सोसल डेमोक्रेटिक पार्टीहरू जस्तै अरू देशमा पनि हामीहरू पनि यो एक किसिमले जुन ट्रेडिसनल सोसलिस्ट पोलिसीहरू फेल भइसकेपछि हामीले बिचको पाथ हामीले लिएर अगाडि बढ्यौँ। त्यो आधारमा नेपाली काङ्ग्रेसको 3टा बजेट आयो। त्यो पछि विशेष गरेर एमालेमा पनि मदन भण्डारीको नेतृत्वमा एमालेको पनि पोलिसीहरू चेन्ज भइसकेपछि धेरैजसो सरकारले जुन अर्थतन्त्रको पोलिसी नेपाली सरकारले राखेको थियो त्यसमै टेकेर हामीहरू गयौँ। तर त्यो 30 वर्षमा एउटा समस्या के हो भने त्यसमै टेक्यौँ, त्यसलाई अलिअलि कन्जर्भेटिभ बनायौँ, त्यसलाई अरू देश श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, केही हदसम्म पाकिस्तान चाहिँ भारतले चाहिँ बिस्तारै बिस्तारै अझै हाम्रो अर्थतन्त्र खुल्दै गए। हाम्रो चाहिँ एकचोटि झ्याप्प खुल्यौँ, त्यो पछि अलिअलि अलि श्रिङ्क गर्दै गएका छौँ कि। त्यसैले अब चाहिँ इकोनोमिक रिफर्म पार्ट 2 चाहिँ सुरु गर्ने बेला भयो। र
थप सहज थप खुल्ला तर बाउन्ड्रीमा राखेर हजुरको स्पष्ट
तर त्यो गर्नको निम्ति पनि आजको एउटै बजेट एउटै नीति तथा कार्यक्रमले सकिन्न, यसलाई कम्तीमा 3 वर्ष लाग्छ, होइन, बिस्तारै होइन, समय लाग्छ, होइन, 3 वर्ष लाग्छ।
छैन, बिस्तारै जानुपर्छ
तर 3 वर्षको निम्ति सरकार टिक्नु पर्यो नि, यहाँ समस्या त्यहाँ आयो कि।
त्यहाँनिर छ। हस्, यो अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।